वास्तवमा रतन थापा कुमार चाहिँ किन राजनीतिमा आउनु पर्यो त सर? जुन चाहिँ समस्या जुन चाहिँ रहेको छ सिन्कोनावासीको, अहिलेसम्म जमिन पाउन सकिरहेको छैन होइन सिन्कोनावासीले। अनि यसरी नै जमिन मात्र नरहेर जुन चाहिँ ग्रुप डी जुन चाहिँ बन्द भइरहेको छ होइन सर, यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ सर?
र आजसम्म त्यो केस भइसकेपछि चाहिँ धेरै गाह्रो हुन्छ त्यसलाई सच्याउनु।
भर्डिक्ट अनुसार हो भने चाहिँ खालि डाइरेक्टर सिन्कोना अनि जिटिएले चाहिँ एउटा जुन चाहिँ एउटा सठिक एउटा क्राइटेरिया बनाएर चाहिँ त्यसलाई उयो गर्यो भने, सञ्चालन गर्यो भने ग्रुप डी भइहाल्छ भन्ने कुरा पनि रहेको छ नि सर। अन्त यति मात्र नरहेर अहिले सिन्कोनाको अवस्था एकदम दयनीय रहेको हामी देखिरहेको छौँ। दिन दिन प्रतिदिन त्यहाँनिर स्टाफहरूको कमी रहिरहेको छ, अब कति कति पनि छैन सर। अहिले यो विषयमा चाहिँ तपाईँले कस्तो पहल गरिरहनु भएको छ अनि साथै जिटिएले कसरी गरिरहेको छ?
अब मान्छेले भन्नु सजिलो छ, त्यो त अब जसले पनि भनिहाल्छ, तर अब त्यो त सरकार त अब कानुनले चल्छ हो, एक्टले चल्छ है। र
डाक्टर हर्कबहादुर छेत्रीज्यूले भनेअनुसार है, यो जिटिए बनिनुभन्दा अगाडि जो त्रिपक्षीय वार्ता भएको थियो, त्यो अवधिभित्र चाहिँ जिटिएलाई लेजिस्लेटिभ पावर अनि फाइनेन्स पावर दिइसकेको थियो भन्ने कुरा पनि उहाँले गरिरहनु भएको थियो होइन। अहिले यो खोजिरहेको छैन भन्ने विषयमा पनि उहाँले भनिरहनु भएको थियो नि सर। अनि त्यही भएर अहिले पाहाडमा कुरा आउँछ फाइनेन्समै छ, फाइनेन्समै अड्किरहेको छ, यस्तो भइरहेको छ भन्ने उहाँ प्रायः नै यस्तै केसहरू मात्रै हामी देखिरहेको हुन्छौँ सर। यो विषयमा चाहिँ जिटिए चिफ अनित थापा साथै 45 नम्बरकै सबै सभासदहरूले चाहिँ कसरी हेरिरहेको छ सर यो विषयलाई? सिन्कोनावासीहरूलाई है जमिन दिन सकिरहेको छ नि सर, के हो खास गरी वास्तवमा त के छ खास कुरा चाहिँ सर?
एलएम शर्मा उहाँहरू पनि आउनुभएको थियो है। अनि हामीले त्यहाँ ठुलो एउटा गरेर सबैलाई मिलाएर एउटा कमिटी बनाएको थियौँ, अर्को कमिटी खोल्यो। अन्त त्यो भइसकेपछि मैले यसो सम्झेँ, अब हामीले त्यही एउटै कुरोको लागि चाहिँ अब हाम्रो एउटा कमिटी, एलएम शर्माज्यूहरूको अर्को कमिटी, त्यो त अब राम्रो देख्दैन भनेर उहाँहरूले गर्छ भने गरोस् है भनेर चाहिँ हामी चाहिँ अन्त चुप लागेर बस्यो।
नमस्कार दर्शकवृन्द, तपाईँले हेरिरहनु भएको छ मङ्पू क्रोनिकल अनि डेली पब्लिक टाइम्स। र हाम्रो यो विभिन्न च्यानलद्वारा तपाईँहरू माझमा पाहाडको विभिन्न राजनीतिक नेताहरूसँग हामीले तपाईँहरू माझमा विशेष अन्तर्वार्ताहरू हामी लिएर आइरहेका छौँ। र यसरी तपाईँले फ्रेममा आजघडी है मङ्पू लाब्दा समष्टिका सभासद रतन कुमार थापा उहाँलाई देखिरहनु भएको छ। सर्वप्रथम सरलाई स्वागत गर्दछु। सर, तपाईँ है यहाँनिर हामीले मङ्पू लाब्दा समष्टिमा तपाईँले दुईचोटि हामीले यहाँनिर सभासद तपाईँ विजयी हुनु भइसकेको छ सभासदको इलेक्सन अवधिमा होइन। कतिको तपाईँलाई चाहिँ अब साह्रो थियो सर यो तपाईँको यो राजनीतिमा सर, यो दुईचोटि यो जुन चाहिँ तपाईँ दोस्रोचोटिको जुन चाहिँ यो सभासदको चुनावमा तपाईँको जुन चाहिँ विपक्षीहरूसँग होइन जुन चाहिँ द्वन्द्व थियो भनौँ, जसको इलेक्सनको अवधिभित्र कतिको साह्रो थियो सर?
यो जुन चाहिँ सभासद अब जति बेला म दोस्रोचोटि फेरि मङ्पूबाट मलाई पार्टीले अब टिकट दिइसकेपछि म प्रतिद्वन्द्वी भएर अथवा क्यान्डिडेट भएर जब गइसकेपछि है, अब पहिला त एकदमै अब डामाडोल थियो म जाँदाखेरि, तर पछि गइसकेपछि अब धेरै अब त्यहाँ पहिला पनि म सभासद भएकोले गर्दाखेरि अनि मलाई अब त्यो सबै कुरो मिलाउनु धेरै गाह्रो परेन र हप्ता दिनभित्रमा सबै साम्य भइसकेपछि चाहिँ त्यो पछाडि चाहिँ हामी चुनाव प्रचार प्रसारमा गइसकेपछि र चुनौती त धेरै थियो, तर पनि अब त्यहाँ अब पहिलादेखि काम गरेकोले गर्दाखेरि अब त्यो चुनौतीलाई पनि हामीले अब त्यस्तो ठुलो रूपले अब हामीले लिएनौँ। र त्यो चुनावमा मलाई जहाँसम्म मलाई लाग्छ है, अब त्यस्तो हेभी कन्टेस्ट भएको जस्तो पनि लागेन र त्यति बेला अब हामी अब सबैजना एकमुष्ट भएकोले गर्दाखेरि अब त्यसलाई हामीले त्यो चुनावलाई सफल गर्न हामी सक्यौँ।
हजुर, दोस्रोचोटिको चुनावमा चाहिँ सभासदको चुनावमा चाहिँ है भूमिपुत्रको कुरा पनि मङ्पूमा उठिरहेको थियो नि त होइन सर? त्योमा अनि तपाईँसँग होइन पहिलोचोटि तपाईँ अनकन्टेस्ट जित्नु भएको होइन, दोस्रोचोटिमा चाहिँ तपाईँको विभिन्न तिनजनाले होइन तपाईँ विरुद्ध होइन उयो गर्नु लागि कन्टेस्ट गर्नु लागि पनि आएको थियो नि त होइन सर? कतिको साह्रो चाहिँ थियो सर?
उहाँहरूको एउटा मुद्दा थियो भूमिपुत्रको है, तर अब मलाई जहाँसम्म लाग्छ कि अब यो हाम्रो पाहाडमा है हामी अब जहाँ छौँ है, अब त्यो सानो एउटा सीमाङ्कन एउटा जिटी हो। तर अब समग्रमा हेर्नु भने पहाडवासी भूमिपुत्र नै हौँ। त्यसैको आधारमा अब हामीले त्यहाँ मैले अब प्रतिद्वन्द्विता दिइसकेपछि अनि चुनावमा अब मैले अब त्यहाँनिर जुन चाहिँ एउटा काम गरेँ चुनावको निम्ति है, त्यसमा अब भोटर्सहरूले विशेष गरेर है त्यो भूमिपुत्रको मुद्दालाई उहाँहरूले त्यति बेला स्वीकारेन। र त्यति बेला चाहिँ उहाँहरूको एउटै कुरा थियो, यहाँ चाहिँ हामीलाई भूमिपुत्र भन्दा पनि हामीलाई कर्म गर्ने कर्मपुत्र चाहिन्छ र रतन थापा चाहिँ कर्मपुत्र हो र हामीले रतन थापालाई चाहिँ साथ दिनुपर्छ भन्ने उद्देश्यले उहाँहरूले साथ दियो अनि म सभासद भएँ।
अनि हामीले है रतन थापाज्यूलाई होइन दुईचोटि सभासदमा है विजय सभासद उयो हुँदै इलेक्सन अवधिभित्र होइन तपाईँले अरूलाई पराजय गरेर तपाईँ विजयी भइसक्नु भएको छ। वास्तवमा रतन थापा कुमार चाहिँ किन राजनीतिमा आउनु पर्यो त सर?
अब यो राजनीतिक मेरो जीवन त यो हिजो एसटी मतलब सभासद भएर भएको होइन है। अब जति बेला सबभन्दा पहिला स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा पहाडमा गोर्खाल्यान्डको आन्दोलन 1986को आन्दोलन जुन चाहिँ भएको थियो, त्यो समयदेखि अब विशेष गरेर एउटा मूल मुद्दा गोर्खाल्यान्डको निम्ति भनेर जिएनएलएफमा हामी धेरै काम गऱ्यौँ र प्रायः प्रायः जिएनएलएफमा धेरै लामो काम गरिसकेपछि 2000 सालमा चाहिँ मैले जिएनएलएफमा विद्रोह गरेको हो। विद्रोह गरेर आइसकेपछि बिस्तारै बिस्तारै अब त्यहाँबाट चाहिँ रतन थापाको एउटा मतलब राजनीतिक पर्दापण भयो त्यो विद्रोहदेखि चाहिँ। तर त्यो विद्रोह चाहिँ कस्तो थियो भने त्यति बेला चाहिँ मेरो एउटा सही व्यवस्था भएको थिएन जिटिएमा, यसरी डिजिएससीमा। अनि काउन्सिलरहरूले पनि अब मतलब जुन प्रकारले उहाँ हुन त अब त्यो मैले त्यो विषयमा भन्नु धेरै, तर पनि अब जुन प्रकार एउटा एक्सपेक्ट गरेको थियो मान्छेले त्यो अनुरूप काम गर्नु नसक्दाखेरि चाहिँ हामीले एउटा व्यवस्था ठिक हुनुपर्छ भनेर एउटा त्यो नाम दिएर व्यवस्था परिवर्तन हुनुपर्छ भनेर चाहिँ राजनीतिकमा मेरो पर्दापण अर्को रूपमा फेरि आयो। र 2007 मा विमल गुरुङज्यूको नेतृत्वमा गोर्खाल्यान्डको फेरि आन्दोलन भयो। त्यति बेला त अब हामी धेरै अगाडि आएर नै काम गऱ्यौँ। यसरी चाहिँ अब परिस्थिति र बाध्यताले गर्दाखेरि चाहिँ नचाहँदा नचाहँदा पनि अब म चाहिँ एउटा मतलब अहिले अब त्यस्तो भयो र परिस्थितिले गर्दाखेरि अब नेता बनिनु पुगेँ।
हजुर, तपाईँले गोर्खाहरूको जुन चाहिँ चिनियारी विषय लिएर उयो गर्दाखेरि तपाईँ नचाहँदा नचाहँदा पनि राजनीतिमा आउनु तपाईँ बाध्य हुनु पुग्नु भयो होइन सर?
अब आन्दोलन जुन त्यो 86को आन्दोलन थियो है, त्यसमा अब एउटा त्यो पाटा थियो है, र त्यसमा हामी सबैले नै अब हामीले साथ दिएको र त्यसमा काम गर्दाखेरि अनि 2007मा विमल गुरुङको नेतृत्वमा अब त्यति बेला त हामी लिडर भएर काम गऱ्यौँ। गर्दाखेरि त्यहाँबाट चाहिँ अब यो परिस्थितिले गर्दा नै अब यस्तो अब नेतृत्व दिनु कर लागेको जस्तो मलाई लाग्छ। हो।
हजुर, अहिले है तपाईँ मङ्पू लाप्चा समष्टिका सभासद हुनुहुन्छ होइन। विगत दिनहरूमा मङ्पूमा जुन चाहिँ समस्या जुन चाहिँ रहेको छ सिन्कोनावासीको, अहिलेसम्म जमिन पाउन सकिरहेको छैन होइन सिन्कोनावासीले। अनि यसरी नै जमिन मात्र नरहेर जुन चाहिँ ग्रुप डी जुन चाहिँ बन्द भइरहेको छ होइन सर, यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ सर?
सिन्कोनाको जुन चाहिँ यो मुद्दा छ है, विशेष गरेर सिन्कोनाको चाहिँ एउटा सबभन्दा ठुलो चाहिँ हो जमिनको भन्दा पनि मुद्दा चाहिँ हो यो ग्रुप डी जुन चाहिँ हाम्रो काम गर्ने हाम्रो कर्मचारीहरू छन् उहाँहरूको पदोन्नति एकदमै नितान्त आवश्यक छ। किनभने त्यो पदोन्नति भएन भने चाहिँ ग्रुप डीमा हाम्रो मतलब लेबरहरूको पदोन्नति हुन सकेन भने चाहिँ प्रायः प्रायः बिस्तारै बिस्तारै अब यो सिन्कोना बगान एउटा मतलब बन्द हुने अथवा कार्यालयहरू बन्द हुने अवस्थामा, बगान नै बन्द हुने अवस्थामा आइपुग्छ। र यो कारणले सबैभन्दा मूल मुद्दा चाहिँ एउटा यो लेबरहरूको प्रमोसनको कुरा छ। अनि अर्को चाहिँ जुन चाहिँ जमिनको कुरा भन्नुभएको छ है, र जमिन पनि एउटा इम्पोर्टेन्ट हो जुन चाहिँ अहिलेसम्म सिन्कोना बगानवासीको हातमा ढट्टापट्टा केही पनि छैन। हो, उनीहरूले अब सरकारबाट पाएको छ, तर त्यो सरकारकै नाममा छ, आफ्नो जस्तै आफ्नो नाममा कसैको पनि छैन, कसैको मजदुर अथवा कोही कर्मचारी कसैको नाममा छैन कागजपत्रहरू। र यो पनि एउटा मूल मुद्दा नै छ। र यो दुई तिनवटा मुद्दाहरू छ, यसमा हामीले काम गर्दैछौँ। जस्तै अब सँगसँगै रोज वृद्धि पनि हुनुपर्छ, वेजेस रिभाइज हुनुपर्छ, रिभिजन हुनुपर्छ। किनभने वेजेस चाहिँ एभ्री 5 इयर्स हुनुपर्छ। तर हामीले 2010मा रिभिजन गरेको थियौँ, त्यहाँदेखि अहिलेसम्म हुनु सकेको छैन र यसमा पनि हामीले काम गरिरहेको छौँ र अलिक समय चाहिँ लाग्छ, यो अब त्यस्तो सजिलो छैन। अनि प्रमोसनको जहाँसम्म कुरा छ, 2010मा हामीले खुलाएर ल्याएको हो, बन्द अवस्थामा थियो। जति बेला हामी 2007मा फेरि अर्को नेतृत्व भएर आइसकेपछि चाहिँ हामीले त्यो समयमा चाहिँ त्यो प्रमोसनको मुद्दालाई हामीले खुलाएर धेरै मान्छेहरूले चाहिँ हाम्रो लेबरहरू प्रमोसन भएर उहाँहरू आइसकेको थियो, पाइसकेको थियो। तर के भयो भने बिचमा नै अब त्यहाँनिर बगानकै मान्छेले विशेष गरेर सिन्कोना, सिटोङ सिन्कोनाको कतिजना अब बिचरा लेबरहरूले त म भन्दिनँ है, पोलिटिकल अब लिडरहरूले नै, जस्तै रङ्गोको कतिजना लिडरहरू मिलेर चाहिँ मुद्दा हाल्दाखेरि चाहिँ आज प्रायः ठप्पै भएको छ र आजसम्म त्यो केस भइसकेपछि चाहिँ धेरै गाह्रो हुन्छ त्यसलाई सच्याउनु। र 2022 पछाडि जब म आइसकेपछि फेरि आज पुनः आज मलाई सिन्कोनाको पनि विभाग दिएको छ र यसमा धेरै लगातार हामीले काम गरिरहेका छौँ। तर धेरै गाह्रो छ, सजिलो किन केस भएको हो नि त, खुलाउनु गाह्रो छ र पनि हामी लडिरहेको छौँ। हामी एउटा त्यो जग्गामा त पुगिसकेको छौँ र अब अलिकति समय चाहिँ लाग्छ।
सर, यहाँ भनिरहेको छ नि है, आम मानिसहरूले भनिरहेको हुन्छ कि भर्डिक्ट अनुसार हो भने चाहिँ खालि डाइरेक्टर सिन्कोना अनि जिटिएले चाहिँ एउटा जुन चाहिँ एउटा सठिक एउटा क्राइटेरिया बनाएर चाहिँ त्यसलाई उयो गर्यो भने, सञ्चालन गर्यो भने ग्रुप डी भइहाल्छ भन्ने कुरा पनि रहेको छ नि सर। अन्त यति मात्र नरहेर अहिले सिन्कोनाको अवस्था एकदम दयनीय रहेको हामी देखिरहेको छौँ। दिन प्रतिदिन त्यहाँनिर स्टाफहरूको कमी रहिरहेको छ, अब कति कति पनि छैन सर। अहिले यो विषयमा चाहिँ तपाईँले कस्तो पहल गरिरहनु भएको छ अनि साथै जिटिएले कसरी गरिरहेको छ?
जिटिएमा ग्रुप बी, ग्रुप डी र ग्रुप सीको एपोइन्टमेन्टको जुन चाहिँ एज पर मतलब एग्रिमेन्ट अनुसार है, त्यो अब हाम्रोमा अधिकार छ। तर एउटा कुरो चाहिँ के भने अब त्यो एपोइन्टमेन्ट गर्नुको निम्ति पनि हामीलाई एउटा यो एपोइन्टमेन्टको निम्ति एउटा हामीलाई बोर्ड बनिनुपर्छ है, र सर्भिस यो यसको सेलेक्सन सबअर्डिनेट बोर्ड बनिनुपर्छ हाम्रो जिटिएको अलग्गै। त्यो एग्रिमेन्टमा पनि छ, एक्टमा पनि छ। जबसम्म त्यो बनिँदैन तबसम्म चाहिँ त्यो अस्तित्वमा आउँदैन। हामीले एकैजना मान्छेलाई पनि हामीले त्यहाँनिर नोकरी दिनु सक्दैनौँ जिटिएले। त्यो पावर छ तर बोर्ड चाहिँ अहिलेसम्म बनिएको छैन र बोर्ड पनि आज हामी 2022मा पछाडि आइसकेपछि अहिले फेरि सरकारसँग यो सबै कुरो गरेर बोर्ड हाम्रो यो सबअर्डिनेट सेलेक्सन बोर्ड हाम्रो आफ्नै बनाएर पनि हामीले सरकारलाई पनि यो बुझाइसकेका छौँ। तर त्यहाँ एउटा हामीले कहाँ चाहिँ हामीलाई मतलब हाम्रो अड्किएको छ भने हामीले अब त्यहाँ थुप्रै कुराहरू छ र यो एउटा मूल एक दुईवटा कुराहरू छ है, त्यो अब पछि भनौँला है। र त्यो कतिवटा कुराहरू सबै कुरो सच्याएर चाहिँ अब कमसेकम भोलिको दिनमा नोकरी पाउँदा चाहिँ पहाडको मान्छेहरूले पाओस्, त्यो चाहिँ एक इम्पोर्टेन्ट कुरा हो नि त। र त्यो कुराहरू छ है। र त्यो कारणले गर्दाखेरि त्यो बोर्ड नबनिन्जेलसम्म चाहिँ हामीले एपोइन्टमेन्ट दिलाउनु सक्दैनौँ। र जहाँसम्म अब सिन्कोनाको कुरा छ, अब मान्छेले भन्नु सजिलो छ, त्यो त अब जसले पनि भनिहाल्छ, तर अब त्यो त सरकार त अब कानुनले चल्छ हो, एक्टले चल्छ है। र अब सिन्कोनाको चाहिँ प्रब्लम के भएको छ भने हिजोसम्म अब कन्भेन्सनल उयसमा चाहिँ अब एपोइन्टमेन्टहरू हुँदै थियो, तर जब केस भएपछि 2010मा केस भइसकेपछि चाहिँ एउटा कोर्टले चाहिँ एउटा भर्डिक्ट दिएको छ कि सिन्कोनाको जुन चाहिँ अब प्रमोसनको जुन चाहिँ विषय लिएर चाहिँ एउटा रुल्स बनिनुपर्छ, नियम बनिनुपर्छ, कानुन बनिनुपर्छ। हिजोसम्म चाहिँ कानुन केही पनि थिएन भनेपछि उनीहरूले एउटा भर्डिक्ट दिएको छ हो। र त्यो अनुसार चाहिँ अब जिटिएले बनाएर त्यो रुल्सहरू बनाएर सिन्कोना विभागले तयारी गरेर जिटिएको मार्फत हामीले कन्सर्न डिपार्टमेन्टमा हामीले पुऱ्याएर पनि त्यो पनि अहिले फिनान्स डिपार्टमेन्टमा फिनान्स सेक्रेटरीकोमा त्यो टेबलमा पुगेको छ है। र जबसम्म त्यहाँबाट एप्रुभल आउँदैन अब जिटिएले त्यो केही गर्नु पनि सक्दैन अनि सिन्कोना बगानले पनि केही पनि गर्नु सक्दैन, किनभने यसको नियम नै छैन नि त, कानुन नै छैन नि त। र यो फेरि बहुत संवेदनशील कुराहरू छ, अब है भन्नु सजिलो छ, तर अब हाम्रो चाहिँ एउटा उद्देश्य के भने हामीले त्यसमा काम गरेको छौँ हो। त्यो जग्गामा एउटा हामीले पुरा हामी बारम्बार महिनै पछि त हामी जान्छौँ हो, मिटिङहरू गर्दैछौँ, भइरहेको छ। कन्सर्न डिपार्टमेन्टको अधिकारीहरू, मन्त्रीहरू सबैसँग हामी, इभन हाम्रो जिटिएको चिफ एक्जिक्युटिभ माननीय अनित थापा स्वयंले पनि हिजो अस्तिको एउटा रिभ्यू मिटिङमा उहाँले यो कुराहरू उठाउनु भयो है। अब यो कुरोमा भइरहेछ। कम हाम्रो उद्देश्य चाहिँ यति मात्रै हो, भोलिको दिनमा चाहिँ सिन्कोना बगानवासीले नै चाहिँ यो सबै कुरोहरू चाहिँ पाओस्। बाहिरबाट आएर चाहिँ मतलब उसले चाहिँ यहाँनिर बाहिरकोहरूले चाहिँ त्यहाँनिर चाहिँ एपोइन्टमेन्टहरू नपाओस् भन्ने चाहिँ हाम्रो कुराहरू छ। र त्यो गाह्रो छ, धेरै सजिलो छैन, गाह्रो छ त्यो हामीले मेरो। तर यसमा चाहिँ म सबैलाई भन्छु, यति बेला चाहिँ हामी नअत्तालियौँ। कुनै पनि कुरोहरू गर्दा चाहिँ भोलि चाहिँ त्यो कुरोहरूले जस्तै आज त्यो केस कोर्टमा केस जाँदाखेरि चाहिँ गर्दाखेरि चाहिँ आज कति वर्ष भयो, 15 वर्ष चाहिँ अहिले तडपिरहेको छ बगानवासीहरू, अहिले पनि हुन्छ कि हुँदैन भन्ने अवस्थामा छ, अन्धकार नै छ। र फेरि हामीले अर्को इनिसिएट लिएर अर्को स्टेप चल्दाखेरि चाहिँ के हुन्छ भने कोर्टले फेरि अर्को अझै भर्डिक्ट दियो भने त्यो कोर्टको त हामी काट्नु सक्दैन कसैले पनि। र सबैलाई भन्छु, यो संवेदनशील विषयशील छ कुरा छ, त्यसले गर्दाखेरि हामी सोचेर बुझेर मात्रै चाहिँ हामीले यसलाई अगाडि बढाउनुपर्छ। र जहाँसम्म मलाई लाग्छ, हाम्रो यो सिन्कोनाको रिक्रुटमेन्ट रुल सबै रेडी भएर अहिले फिनान्समा पुगेको छ। अब त्यहाँबाट चाहिँ हामीले चाहिँ छिराउनु सक्नुपर्छ।
हजुर, विशेष रूपले हामीले विगत समय मात्र है डाक्टर हर्कबहादुर छेत्रीज्यूले भनेअनुसार है, यो जिटिए बनिनुभन्दा अगाडि जो त्रिपक्षीय वार्ता भएको थियो, त्यो अवधिभित्र चाहिँ जिटिएलाई लेजिस्लेटिभ पावर अनि फाइनेन्स पावर दिइसकेको थियो भन्ने कुरा पनि उहाँले गरिरहनु भएको थियो होइन। अहिले यो खोजिरहेको छैन भन्ने विषयमा पनि उहाँले भनिरहनु भएको थियो नि सर। अनि त्यही भएर अहिले पाहाडमा कुरा आउँछ, फाइनेन्समै छ, फाइनेन्समै अड्किरहेको छ, यस्तो भइरहेको छ भनी उहाँ प्रायः नै यस्तै केसहरू मात्रै हामी देखिरहेको हुन्छौँ सर। यो विषयमा चाहिँ जिटिए चिफ अनित थापा साथै 45 नम्बरकै सबै सभासदहरूले चाहिँ कसरी हेरिरहेको छ सर यो विषयलाई चाहिँ?
एग्रिमेन्ट एउटा कुरा हो है, अनि एक्ट अर्को कुरा हो। अब यो जिटिए चाहिँ अब एक्टले चल्छ है। एग्रिमेन्टमा धेरै कुराहरू उल्लेखित छ। एग्रिमेन्टमा त यस्तो छ कि मोटामोटी अब यो एउटा राज्य स्तरकै त्यहाँनिर कुराहरू उल्लेखित गरिएको छ एग्रिमेन्टमा चाहिँ। त्यसमा होम डिपार्टमेन्ट छ, एक दुईवटा डिपार्टमेन्ट छोडेर चाहिँ बाँकी टाकटुक त्यहाँ उल्लेखित छ। तर 2012मा अगस्त महिनामा जति बेला चाहिँ यो कानुन बनिएर आयो, एक्टमा चाहिँ त्यो कुराहरू त्यहाँ उल्लेखित छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो त कानुनले चल्छ, एक्टले चल्छ, धेरै कुराहरू छ त्यहाँनिर। अब भन्नु सजिलो छ, तर अब यहाँनिर एक्ट, अब एग्रिमेन्ट एउटा भयो, एक्ट अर्को भएको छ, त्यहाँ अप्ठ्यारो कुरा छ।
यो विषयमा सर अमेन्डमेन्ट हुने सम्भावना छ कि छैन सर?
अब यसको निम्ति चाहिँ अब एग्रिमेन्टमा त उल्लेखित छ है, ट्रिपार्टाइट टक अब मतलब यसको रिभ्यूहरू हुनुपर्छ भन्ने कुरा, तर आजसम्म रिभ्यू भएको छैन। अब रिभ्यू चाहिँ कस्तो, त्रिपक्षीय नै हुनुपर्छ, Government of India, Government of West Bengal state government, अनि अब यहाँनिर अहिले जिटिएमा अब मतलब जिटिए हुनुपर्छ। तिनवटा यो पार्टी भएर चाहिँ अब यो ट्रिपार्टाइट टकमा चाहिँ के हुन्छ भने यसको जिटिएको रिभ्यू मिटिङमा चाहिँ यो कतिवटा कुराहरू छ, यो सबै कुराहरू चाहिँ त्यो उयसमा चाहिँ रिभ्यू मिटिङमा चाहिँ हामीले राखेर त्यहाँबाट प्रस्तावहरू लिइसकेपछि चाहिँ त्यो भोलिको दिनमा एक्ट बनिनु त्यो गाह्रो छैन, संशोधन गर्नु सक्छौँ हामी, तर त्यसको निम्ति रिभ्यू चाहिँ हुनुपर्छ, रिभ्यू मिटिङहरू चाहिँ हुनुपर्छ।
अहिले है सर, जिटिएको एक्टको विषयमा है, जमिन विषय पनि है यो जिटिएलाई हस्तक्षेप गरिसकेको छ, ट्रान्सपोर्ट डिपार्टमेन्ट हो भनेर भनिरहेको छ, तर पनि है सिन्कोनावासीहरूलाई है जमिन दिन सकिरहेको छैन सर, के हो खास गरी वास्तवमा त के छ खास कुरा चाहिँ सर?
सिन्कोना बगानवासीको जुन चाहिँ जमिनको अब जतिमा बसोबास गर्ने हाम्रो त्यहाँनिर जति पनि अब आम मानिसहरू छ है, वर्कर्सहरू छ, लेबरदेखि लिएर अरू अरू पनि छन् है, र उहाँहरूलाई यो सिन्कोनाबाट उहाँहरूका नाममा त्यो जमिन दिलाउनुको लागि ठुलो कुरो छैन, किन त्यो गभर्मेन्टको ल्यान्ड हो, गभर्मेन्ट टु गभर्मेन्टबाट दिनु, जस्तै चियाबारीको र सिन्कोनाको अलग अलग छ इस्यु। र यसमा चाहिँ अब एउटा यस्तो हुन्छ, अब डिमान्ड चाहिँ हुनुपर्छ।
र यसको निम्ति हामीले एउटा कमिटी चाहिँ हामीले बनाएको थियौँ। कालिम्पोङमा एउटा हाम्रो ठुलो मिटिङ भएको थियो र त्यति बेला चाहिँ हाम्रो रङ्गोको हाम्रो पुरानो एकजना हाम्रो नेता हाम्रो एलएम शर्मा उहाँहरू पनि आउनुभएको थियो है। अनि हामीले त्यहाँ ठुलो एउटा गरेर सबैलाई मिलाएर एउटा कमिटी बनाएको थियौँ। र लु अब सबैजना मिलेर चाहिँ अब हामी ल्यान्डको डिमान्ड गरौँ, खतियान पाउनुपर्छ, अनि त्यो पनि ठुलो कुरो छ नि त भनेर चाहिँ हामीले त्यो कमिटी बनाएर त्यहाँनिर सबै कुरो गऱ्यौँ। तर फेरि हप्ता 10 दिन पछाडि फेरि एउटा मिटिङ कालीझोडामा एलएम शर्माज्यूको नेतृत्वमा भयो। त्यति बेला फेरि उहाँले अर्को कमिटी खोल्यो। अन्त त्यो भइसकेपछि मैले यसो सम्झेँ, अब हामीले त्यही एउटै कुरोको लागि चाहिँ अब हाम्रो एउटा कमिटी, एलएम शर्माज्यूहरूको अर्को कमिटी, त्यो त अब राम्रो देख्दैन भनेर उहाँहरूले गर्छ भने गरोस् है भनेर चाहिँ हामी चाहिँ अन्त चुप लागेर बस्यो। किनभने अब एउटै कुरोको लागि चाहिँ त्यो ग्रुप ग्रुप भएर त राम्रो देख्दैन पनि है, र एउटै कुरो त हो, उहाँले भनेको पनि त्यही कुरा हो, हामीले भनेको पनि त्यही कुराहरू, र हामी एउटा टिम भएर चाहिँ एउटा चाहिँ कमिटी चाहिँ बनाएको थियौँ। तर पछाडि अब उहाँले यो पनि भनेन हामीलाई कि यो भएन त्यो भएन भने, तर पछाडि हप्ता 10 दिनमा चाहिँ कालीझोडामा उहाँहरूले एउटा मिटिङ कल गरेर चाहिँ फेरि नयाँ कमिटी गरेर चाहिँ उहाँहरूले अब त्यहाँ काम गर्ने भइसकेपछि उहाँहरूले गर्दा पाउँछ भने त हामीले भन्नु केही पनि छैन नि त, होइन? त्यो भनेर चाहिँ अब उहाँहरूले गर्छ होला भनेर चाहिँ अब हामी पनि चुपचापै बसेको। नत्र चाहिँ अब हामी यो विषयमा अब काम गरेको भए चाहिँ धेरै अगाडि हामी गइसक्ने थियौँ, पुगिसक्ने थियौँ। किनभने सिन्कोनाको जमिन गभर्मेन्टको जमिन हो र त्यसमा पर्जापट्टा हाम्रो मान्छेहरूले पाउनुको लागि चाहिँ झमेला छैन जस्तो मलाई लाग्छ।